Hello guys, welcome to my new vlog होइन। यो नयाँ वर्षमा चाहिँ मैले जस एकदम खुसीले बित्यो। मैले मेरो मामु बाबाहरूसँग टाइम स्पेन्ड गर्न पाएँ। मामु, मेरो एउटा ठुलो सपना थियो मम्मीहरूलाई तीर्थधाम घुमाउने, हो त्यो सपना पनि मेरो पुरा भयो होइन। यो वर्ष चाहिँ म एकदमै सुरुकै वर्षमा यसरी एउटा सपना पुरा हुँदा चाहिँ यो वर्ष चाहिँ जे होस् अझै नयाँ राम्रा सपना, मेरा अरू पनि सपना पुरा हुन्छन् कि जस्तो लाग्यो कि एक किसिमले होइन। जसमा एकदमै खुसी छु यो नयाँ वर्षको नयाँ दिनमा होइन। जस भनेको जस्तो मैले जे सोचेको थिएँ त्यो कार्य चाहिँ मैले गर्न सफल भएँ। मलाई धेरै खुसी लागेको छ। मम्मी बुवाहरूसँग तीर्थधाम घुम्न जाने, पूजासँगै गर्ने चाहिँ एउटा ठुलो रहर थियो कि पहिलेदेखि। अब घुम्न नि गइएको थिएन, अनि त्यही भएर घुम्न जाने चाहिँ ठुलो रहर थियो। तर हामी पाथिभरामा पुग्यौँ। पाथिभरामा अब दर्शन गर्न पर्यो भनेर अलिक ढिलो चाहिँ भिड हुँदैन भनेर गएको, यति धेरै भिड कि बेलुका पनि के भन्नु। त्यो भिडलाई चाहिँ अब हाम्रो एउटा मात्रै डेस्टिनेसन थिएन नि त, अरूतिर पनि जानुपर्ने थियो। त्यही भएर हामीले चाहिँ अब बाहिरबाट भगवान्लाई दर्शन गऱ्यौँ, बाहिरबाट पूजाआजा गऱ्यौँ र हामी चाहिँ अर्को नयाँ डेस्टिनेसनमा लाग्यौँ। मसँग चाहिँ मेरो दिदी पनि हुनुहुन्थ्यो होइन, दिदी थियो, भाइ थिए दुईजना, अनि त्यसपछि साना साना अर्को दुईजना फुच्चा फुच्ची थिए होइन। घुम्न जाने, उनीहरू पनि घुम्न जाने घुम्न जाने भन्दै थियो, जिद्दी गरिरहेको थिए। केटाकेटी न हो होइन, घुम्न जान मन लागिहाल्छ। अब बल्ल बल्ल बोर्डिङहरू छुट्टी भएको छ होइन। अनि उनीहरू पनि हामीसँगै घुम्न गए। गइसके पछाडि हामी चाहिँ फेरि अर्को नयाँ डेस्टिनेसनमा लग्यौँ। केटाकेटीलाई चाहिँ एकदम धेरै भोक लागेको थियो, अनि खाजा खाने खाजा खाने भन्न थाल्यो र खाजा खान र छिरेँ। खाजासाजा खायौँ र खाजासाजा खाइसके पछाडि हामी चाहिँ फेरि अब यहाँ यो नजिकै मुक्तिनाथ भन्ने, मुक्तिनाथ धाम भन्ने ठाउँ छ त्यहीँ नजिकै, त्यहीँनिर हामी बसेर छेउमा खाजा खान्थ्यौँ। अनि त्यहाँनिर हामी छिर्यौँ। त्यहाँ छिरिसके पछाडि चाहिँ अब अनि जस यो मन्दिरमा गइसकेपछि चाहिँ कति धेरै अर्कै खालको आत्मा सन्तुष्टि मिल्ने क्या, एकदम पिस मिल्ने भनौँ न, पिसफुल मोमेन्ट एकदम राम्रो। जस त्यहाँ गइसकेपछि चाहिँ मलाई एकदम त्यो ठाउँमा चाहिँ एकदम कस्तो शान्त मिल्छ क्या भित्रबाट। अनि मम्मीहरूलाई चाहिँ अब यस्तो यो फेरि यो मन्दिरको भित्तामा चाहिँ कृष्ण लीलाको बयान गरेको छ क्या। अनि मम्मीहरूलाई लु यो कृष्ण लीलाको बयान गरेको हेर्दै जाऊँ, अनि यो एकचोटि परिक्रमा पनि हुन्छ मन्दिरको भनेर अनि हामी चाहिँ हेर्दै हेर्दै गयौँ होइन। मम्मी पनि हुनुहुन्थ्यो, मम्मीले पनि भिडियो बनाउँदै बनाउँदै आउनु हुँदै थियो होइन। अनि हामी चाहिँ एकदम धेरै गलेको थियौँ, थाकेको थियौँ। अनि अब भित्र दर्शन गर्न गयौँ र दर्शन गरेर गुरुआमाको हातबाट पनि हामीले टिका लगायौँ। ल टिका लगाएर केटाकेटीहरू चाहिँ अनि त्यस पछाडि एकदम अनि केटाकेटीहरू चाहिँ कति धेरै गलेको थियो होइन, हिँड्दा हिँड्दा हिँडाइ पनि धेरै भयो नि त। अनि हामी चाहिँ त्यहाँनिर टिकासिका लाएर फेरि एकछिन त्यहीँनिर भित्र बस्यौँ होइन। अनि बसेको मात्रै थियौँ, उनीहरू चाहिँ फेरि गेम खेल्न थालिहालेछन् होइन। अनि फेरि अब हामी चाहिँ अब एकछिन बसेर थकाइ मारेर फेरि हाम्रो नयाँ डेस्टिनेसनतिर लाग्यौँ होइन। हामी चाहिँ फेरि हाम्रो नयाँ डेस्टिनेसनमा पुग्यौँ, त्यो थियो हाम्रो वृन्दावन होइन। अब वृन्दावनमा हामीले के के गऱ्यौँ त्यो चाहिँ मेरो नेक्स्ट भ्लगमा भन्छु होइन। त्यतिसम्मको लागि बाई बाई।